भनिन्छ हरेक 100 वर्षमा पृथ्वीमा उथलपुथल हुने गरेको छ। निश्चय पनि महामारीलाई राम्रो मान्न सकिँदैन, जसले हजारौं निर्दोषको अकारण ज्यान लिने गर्दछ। हामीले चाहे पनि नचाहे पनि हरेक शताब्दीमा त्यस्ता प्रकोपहरू देखा परेका छन् जसले सिङ्गो मानव समुदायलाई हल्लाएको छ। कोरोना भाइरसका कारण अहिले संसार आतङ्कित छ। कोरोना भाइरसको प्रकोपले विश्वका करोडौं मानिसको दैनिकी नाटकीय रूपमा बन्द कोठाभित्र सीमित हुन थालेको छ। विश्वमा यस्ता महामारी बेला बेला देखिने गरेको छ। इतिहासका दिनहरू फर्केर हेर्दा यस्ता महामारी फैलिँदा कतै वंश नै विनाश भयो, कतै उपनिवेश विस्तार भयो भने कतै मौसममा उतार चढाव पनि आयो। आज हामीले बीबीसीमा प्रकाशित सामग्री प्रस्तुत गरेका छौँ, जसले संसारको इतिहास नै बदलिदिएको विभिन्न तीन महामारीलाई समेटेको छ। सल्लाह सुझावको लागि अग्रिम धन्यवाद। च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सुरुमा कुरा गरौँ ब्ल्याक डेथको। पश्चिम युरोपको उदय समुद्री यात्राको सुरुवात 14औं शताब्दीको 5औं र 6औं दशकमा प्लेगको महामारी युरोपभर फैलियो। यो यति भयानक थियो कि यसका कारण युरोपको एक तिहाई जनसङ्ख्या मृत्युको मुखमा पुग्यो। तर दशौं लाख मानिसको ज्यान लिने यो महामारी कयौं युरोपेली मुलुकहरूको लागि वरदान साबित भयो। आफ्ना नागरिकको यति ठूलो दुखद मृत्युबाट पाठ सिक्दै ती देशहरूले यसरी विकासको बाटो समाए कि उनीहरू आज विश्वकै धनी देश बन्न सफल भएका छन्। यो महामारीलाई युरोपमा ब्ल्याक डेथ अर्थात् ब्युबोनिक प्लेग नाम दिएको थियो। यो महामारीका कारण खेतमा काम गर्ने मानिस समेत पाउन मुस्किल पर्यो, जसका कारण जमिनदारहरूलाई समस्या पर्न थाल्यो। जो किसान महामारीबाट बचेका थिए उनीहरूमा जमिनदारसँग बार्गेनिङ गर्ने क्षमताको विकास भयो। यो महामारीको फाइदा अर्को के पनि भयो भने यहाँ कायम रहेको सामन्तीवादी व्यवस्था पूर्ण रूपमा भत्कियो। जोसँग जमिन थियो उसँग जनशक्ति थिएन र जनशक्ति हुनेसँग जमिन थिएन। यी दुवै कारण जमिनदारहरूले किसानलाई जग्गाको हिस्सा वितरण गरे। जो किसान आफ्नो ऋण चुकाउनका लागि जमिनदारको खेतमा काम गर्न बाध्य थिए, अब ती स्वतन्त्र भए। यसको असर प्रत्यक्ष रूपमा मजदुरीमा पर्न थाल्यो। यही कारण जमिनदारको खेतमा काम गर्ने भन्दा मजदुरीको व्यवस्था सुरु भयो, जसका कारण पश्चिम युरोप बढी आधुनिक, व्यापारिक र पैसामा आधारित अर्थव्यवस्थामा चल्न थाल्यो। अब जमिनदारका लागि मजदुरको रकम मजदुरलाई दिन महँगो पर्दै आएको थियो। सित्तैमा भइरहेको श्रम यो महामारीले पैसामा रूपान्तरण गर्यो। प्लेगको सङ्क्रमणको यो दौडपछि लामो समुद्री यात्राको सुरुवात भएको मानिन्छ। यसअघि यस्तो यात्रा जोखिमपूर्ण र महँगो ठानिन्थ्यो, तर प्लेगको महामारीले लाखौँ मृत्यु आफ्नै आँखा अगाडि देखेकाहरूको लागि अब मृत्यु भने सामान्य कुरा हुन थाल्यो। अब उनीहरू नयाँ नयाँ ठाउँमा गएर नयाँ खोजमा उत्प्रेरित हुन थाले, जसले गर्दा अर्थव्यवस्था मजबुत भयो र यहीबाट साम्राज्यवाद र उपनिवेशवादको सुरुवात भएको मानिन्छ। समुद्री यात्राको सुरुवातपछि जहाँ जहाँ उनीहरूले आफ्नो उपनिवेश बनाए त्यहीँको कमाइबाट आर्थिक अवस्था पनि सुदृढ बनाए। नयाँ नयाँ प्रविधिमा लगानी गरे। नयाँ प्रविधि र मजबुत आर्थिक स्थितिका कारण उनीहरूले आफूलाई वैभवशाली राष्ट्रको रूपमा उभ्याए। एक प्रकारले भन्नुपर्दा प्लेगले युरोपलाई चुनौती, अवसर र एक प्रकारको नयाँ ऊर्जा नै प्रदान गर्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ अमेरिकामा ठेउलाको महामारी र जलवायु परिवर्तनको। 15औं शताब्दीको अन्तमा उपनिवेशवाद र विस्तारका क्रममा युरोपियनहरू अमेरिका पुगे। उनीहरू अमेरिका पुगेसँगै धेरै बिरामीहरू पनि सँगै लिएर गए। युनिभर्सिटी अफ लन्डनका वैज्ञानिकहरूको एक अध्ययनका अनुसार त्यति बेला अमेरिकी महाद्वीपमा रहेको करिब 6 करोडको जनसङ्ख्या एक शताब्दीमा घटेर 60 लाखमा सीमित हुन पुग्यो, जसको एउटा प्रमुख कारण थियो ठेउला। ठेउलासँगै हैजा, मलेरिया र प्लेग पनि यसका अन्य कारणहरू हुन्। जनसङ्ख्यामा कमीका कारण एउटा ठूलो हिस्सा स्वतः चरन र जङ्गलमा परिणत भयो। एक अनुमानका अनुसार करिब 5,60,000 वर्ग किलोमिटर क्षेत्र जङ्गलमा परिणत भएको थियो। जङ्गलको वृद्धिसँगै कार्बन डाइअक्साइडमा कमी भई तापक्रममा समेत कमी आएको थियो। यसका कारण संसारको धेरै भागको तापक्रममा कमी आएको थियो। अन्टार्क्टिकामा पाइएको हिउँको नमुनाको अध्ययनबाट पत्ता लागेको थियो। वैज्ञानिकका अनुसार अमेरिकामा वृद्धि भएको हरियालीसँगै तापक्रममा कमी, धेरै सङ्ख्यामा ज्वालामुखीको विस्फोट तथा सूर्यको गतिविधिमा आएको कमीका कारण संसारको तापक्रममा नै कमी हुन पुग्यो, जसलाई लिटल आइस एजका रूपले चिनिन्छ। युरोपियनले साम्राज्यवादको विस्तारमा जुन वातावरणीय विनाश गरेका थिए, त्यसको फलस्वरूप हुन पुगेको जलवायु परिवर्तनका कारण युरोपले खाद्यान्न अभाव तथा खडेरीको सामना गर्नु परेको थियो। अब कुरा गरौँ जन्डिस र अमेरिकाको उदयको बारेमा। फ्रान्सका सम्राट नेपोलियन बोनापार्टले हैटीलाई आफ्नो उपनिवेश बनाउनका लागि युद्धमा ठूलो सङ्ख्यामा सैनिक पठाए। युद्धको मैदानमा त ती सैनिकले बहादुरी देखाए, तर हैटीमा फैलिएको जन्डिसका अगाडि भने उनीहरूको केही चलेन। आप्रवासीका रूपमा गएका उनीहरूले रैथानेले जस्तो जन्डिसको सामना गर्न सकेनन्। एक अनुमानका अनुसार करिब 50,000 सैनिक, अन्य अधिकारी तथा डाक्टरले जन्डिसका कारण ज्यान गुमाउनु पुगे। युद्धका लागि त्यसबेला हैटी गएका फ्रान्सेली सैनिक मध्ये केवल 3000 मात्र जिउँदो फर्केका थिए। जन्डिससँगको यो हारपछि उत्तरी अमेरिकामा विस्तार गर्न खोजेको आफ्नो उपनिवेशलाई फ्रान्सले स्थगित मात्र गरेन, त्यसको 2 वर्षपछि 21 लाख वर्ग किलोमिटर क्यारेबियन भूभाग अमेरिकी सरकारलाई बिक्री गर्यो, जसलाई लुसियाना पर्चेसको नामले चिनिन्छ। यसपछि अमेरिकाको भौगोलिक सीमा झन्डै दोब्बर भएको थियो। यसले अमेरिकालाई विश्व महाशक्तिको रूपमा उदाउन ठूलो मद्दत गरेको थियो। आजको विश्व महामारीको जानकारी यति नै। आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।